परमेश्‍वरका दैनिक वचनहरू। सृष्टिकर्ताको अख्तियार अपरिवर्तनीय र उल्लङ्घन गर्न नसकिनेछ। 1. परमेश्वरले यावत थोक सृष्टि गर्न वचनहरू प्रयोग गर्नुहुन्छ। उत्पत्ति 1 अध्यायको 3 पददेखि 5 पदसम्म। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, अनि उज्यालो भयो। अनि परमेश्वरले त्यो असल छ भन्ने देख्नुभयो। अनि परमेश्वरले उज्यालोलाई अन्धकारबाट अलग गर्नुभयो। अनि परमेश्वरले उज्यालोलाई दिन र अन्धकारलाई रात भन्नुभयो। अनि साँझ र बिहान पहिलो दिन थियो। उत्पत्ति 1 अध्यायको 6 पददेखि 7 पदसम्म। अनि परमेश्वरले भन्नुभयो, पानीहरूको बीचमा वायुमण्डल होस् र त्यसले पानीहरूलाई पानीहरूबाट अलग गरोस्। अनि परमेश्वरले वायुमण्डल बनाउनुभयो र पानीलाई वायुमण्डल मुनि र वायुमण्डलमाथि विभाजन गर्नुभयो। अनि त्यस्तै भयो। उत्पत्ति 1 अध्यायको 9 पददेखि 11 पदसम्म। अनि परमेश्वरले भन्नुभयो, वायुमण्डल मुनिको पानी एक ठाउँमा जम्मा होस् र सुक्खा भूमि देखा परोस्। अनि त्यस्तै भयो। अनि परमेश्वरले सुक्खा भूमिलाई पृथ्वी र एक ठाउँमा जम्मा भएको पानीलाई समुद्रहरू भन्नुभयो। अनि परमेश्वरले त्यो असल छ भन्ने देख्नुभयो। अनि परमेश्वरले भन्नुभयो, भूमिले घाँस उमारोस्, बिउ फलाउने बोट बिरुवाहरू र आफ्नै प्रजातिका फल फलाउने बिउ भएका फलका रुखहरू पृथ्वीमा उमारोस्। अनि त्यस्तै भयो। उत्पत्ति 1 अध्यायको 14 पददेखि 15 पदसम्म। अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिनलाई रातबाट छुट्याउने ज्योतिहरू होउन् र तिनीहरू ऋतु, दिन र वर्षहरू छुट्याउने चिन्ह होउन् र पृथ्वीमा ज्योति दिनलाई आकाशको अन्तरिक्षमा ती ज्योतिहरू होउन्। अनि त्यस्तै भयो। उत्पत्ति 1 अध्यायको 20 पददेखि 21 पदसम्म। अनि परमेश्वरले भन्नुभयो, पानीहरूले जीवन भएका प्रशस्त चल्ने प्राणीहरू र पृथ्वीमाथि खुला आकाशमा उड्ने पक्षीहरू उत्पन्न गरोस्। अनि परमेश्वरले ठूला वेल माछाहरू, जसलाई पानीहरूले तिनीहरूका प्रजाति अनुसार प्रशस्त मात्रामा उत्पन्न गरे र चल्ने हरेक जीवित प्राणीहरू र हरेक प्रजातिका पखेटा भएका पक्षीहरू बनाउनुभयो। अनि त्यो असल छ भन्ने परमेश्वरले देख्नुभयो। उत्पत्ति 1 अध्यायको 24 पददेखि 25 पदसम्म। अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले तिनीहरूका प्रजाति अनुसारका जीवित प्राणीहरू, चौपायाहरू र घस्रने जन्तुहरू र प्रजाति अनुसारका जनावरहरू उत्पन्न गरोस्। अनि त्यस्तै भयो। अनि परमेश्वरले प्रजाति अनुसार पृथ्वीको जन्तु, तिनीहरूका प्रजाति अनुसारका चौपायाहरू बनाउनुभयो र पृथ्वीमा घस्रने हरेक जन्तुहरूलाई तिनीहरूकै प्रजाति अनुसार बनाउनुभयो। अनि त्यो असल छ भन्ने परमेश्वरले देख्नुभयो। 2. मानिससँग करार स्थापित गर्न परमेश्वरले आफ्नो वचनको प्रयोग गर्नुहुन्छ। उत्पत्ति 9 अध्यायको 11 देखि 13 पदसम्म। अनि म तिमीहरूसँग मेरो करार स्थापित गर्नेछु, न त जल प्रलयको पानीले अब उपरान्त सबै मानिसहरूलाई नष्ट गर्नेछ, न त पृथ्वीलाई नष्ट गर्नको निम्ति कुनै जल प्रलय नै हुनेछ। अनि परमेश्वरले भन्नुभयो, यो म र तिमीहरू र तिमीहरूसँग भएका हरेक जीवित प्राणीका बीच अनन्त पुस्तासम्मको निम्ति मैले बनाएको करारको चिनो हो। म बादलमा इन्द्रेणी राख्नेछु र त्यो म र पृथ्वीको बीचमा भएको करारको चिनो हुनेछ। 3. परमेश्वरका आशिषहरू। उत्पत्ति 17 अध्यायको 4 देखि 6 पदसम्म। मेरो बारेमा भन्दा हेर, मेरो करार तँसितै छ र तँ धेरै जातिहरूको पिता बन्नेछस्।
न त अब तेरो नाम अब्राम नै हुनेछ, तर तेरो नाम अब्राहाम हुनेछ, किनकि मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु र म तँलाई अत्यन्तै फलवन्त बनाउनेछु र तँबाट जातिहरू बनाउनेछु र तँबाट राजाहरू आउनेछन्। उत्पत्ति 18 अध्यायको 18 देखि 19 पदसम्म। अब्राहाम अवश्य नै महान र शक्तिशाली जाति बन्नेछ र पृथ्वीका सबै जातिहरू तिनमा नै आशिषित हुनेछन्, किनकि म उसलाई चिन्छु कि उसले आफ्ना छोरा छोरीहरू र आफ्नो घरानालाई उनलाई पछ्याउने आज्ञा दिनेछ र न्यायिक व्यवहार तथा न्याय गर्नको निम्ति तिनीहरूले यहोवाको मार्ग पालन गर्नेछन्, ताकि यहोवाले अब्राहामलाई भन्नुभएका कुरा उहाँले पूरा गर्नुभएको होस्। उत्पत्ति 22 अध्यायको 16 देखि 18 पदसम्म। यहोवाले भन्नुभयो, म आफैले शपथ खाएको छु, किनभने तैँले यो गरेको छस् र तैँले तेरो छोरा अर्थात् तेरो एकमात्र छोरा मलाई नदिई आफूसँग राखेको छैनस्। आशिषमा म तँलाई आशिष दिनेछु र वृद्धिमा तेरा सन्तानलाई बढाएर आकाशका ताराहरू सरह र समुद्र किनारको बालुवा सरह वृद्धि गर्नेछु र तेरा सन्तानले त्यसका शत्रुहरूको प्रवेशद्वार कब्जा गर्नेछन् र तेरा सन्तानमा पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने तैँले मेरो वचन पालन गरेको छस्। अय्यूब 42 अध्यायको 12 पद। त्यसैले यहोवाले अय्यूबको उत्तरार्धमा तिनको पूर्वार्धमा भन्दा बढी आशिष दिनुभयो, किनभने तिनीसित 14,000 भेडा, 6,000 ऊँट, 1,000 हलगोरु र 1,000 पोथी गधा थिए। पवित्र शास्त्रका यी तीन भागमा तिमीहरूले के देखेका छौ? के परमेश्वरले आफ्नो अख्तियार प्रयोग गर्ने सिद्धान्त छ भन्ने तिमीहरूले देखेका छौ? उदाहरणको लागि मानिससँग करार स्थापना गर्नको लागि परमेश्वरले इन्द्रेणीको प्रयोग गर्नुभयो। संसार नष्ट पार्नलाई उहाँले फेरि कहिल्यै जल प्रलयको प्रयोग गर्नुहुने छैन भनी मानिसलाई बताउन उहाँले बादलहरूमा इन्द्रेणी राखिदिनुभयो। के आज मानिसहरूले देख्ने इन्द्रेणी परमेश्वरको मुखबाट बोलिएको त्यही इन्द्रेणी हो? के यसको प्रकृति र अर्थ परिवर्तन भएको छ? यो परिवर्तन भएको छैन भन्नेमा कुनै शङ्का छैन। परमेश्वरले यो कार्य गर्नको लागि आफ्नो अख्तियार प्रयोग गर्नुभयो र उहाँले मानिससँग स्थापना गर्नुभएको करार आजको दिनसम्मै निरन्तर रहेको छ र अवश्य नै यो करारलाई परिवर्तन गर्ने समय परमेश्वरकै निर्णय हुनेछ। परमेश्वरले बादलमा इन्द्रेणी राख्नेछु भनी भन्नुभएपछि परमेश्वर आजको दिनसम्म सधैँ नै यही करारमा बाँधिएर रहनुभयो। त यसमा के देख्छस्? परमेश्वरमा अख्तियार र शक्ति भए तापनि उहाँका कार्यहरूमा उहाँ अत्यन्तै दृढ र सिद्धान्त केन्द्रित हुनुहुन्छ र आफ्नो वचनमा प्रतिबद्ध रहनुहुन्छ। उहाँको दृढता र उहाँका कार्यहरूका सिद्धान्तहरूले सृष्टिकर्ताको उल्लङ्घन गर्न नसकिने गुण र सृष्टिकर्ताको अख्तियारको विजय गर्न नसकिने क्षमतालाई देखाउँछ। उहाँसँग सर्वोच्च अख्तियार भए तापनि र सबै थोक उहाँकै प्रभुत्व मुनि भए तापनि र उहाँसँग सबै थोकमाथि शासन गर्ने शक्ति भए तापनि परमेश्वरले आफ्नै योजनालाई कहिल्यै नष्ट गर्ने वा भङ्ग गर्ने गर्नुभएको छैन र उहाँले जब जब आफ्नो अख्तियारको प्रयोग गर्नुहुन्छ, यो पूर्ण रूपमा उहाँका आफ्नै सिद्धान्तहरू अनुसार हुन्छ र यसले उहाँको मुखबाट बोलिएको कुरालाई नै पछ्याउँछ र उहाँको योजनाका चरण र उद्देश्यहरूलाई नै पछ्याउँछ। अवश्य नै परमेश्वरले शासन गर्नुहुने सबै थोकले परमेश्वरको अख्तियार प्रयोग गरिने सिद्धान्तहरूलाई नै पालना गर्छन् र उहाँको अख्तियारका प्रबन्धहरूबाट कुनै पनि मानिस वा वस्तुलाई छुट छैन, न त तिनीहरूले उहाँको अख्तियार प्रयोगका सिद्धान्तहरूलाई नै परिवर्तन गर्न सक्छन्। परमेश्वरको नजरमा जसले आशिष पाएका छन् तिनीहरूले उहाँको अख्तियारले ल्याएको सौभाग्य प्राप्त गर्छन् र जो श्रापित छन् तिनीहरूले परमेश्वरकै अख्तियारको कारण आफ्ना दण्ड प्राप्त गर्छन्। परमेश्वरको अख्तियारको सार्वभौमिकताको अधीनमा उहाँको अख्तियारको प्रयोगबाट कुनै पनि मानिस वा थोकलाई छुट छैन। न त तिनीहरूले उहाँको अख्तियार प्रयोग गरिने सिद्धान्तहरूलाई नै परिवर्तन गर्न सक्छन्। सृष्टिकर्ताको अख्तियारलाई कुनै पनि कारक तत्त्वमा आउने परिवर्तनले परिवर्तन गर्न सक्दैन। त्यसरी नै उहाँको अख्तियारको प्रयोग गरिने सिद्धान्तहरू कुनै पनि कारणले परिवर्तन हुँदैनन्। स्वर्ग र पृथ्वी ठूला ठूला परिवर्तनहरू भएर जान सक्छन्, तर सृष्टिकर्ताको अख्तियार परिवर्तन हुने छैन। सबै थोक लोप भएर जान सक्छन्, तर सृष्टिकर्ताको अख्तियार कहिल्यै हराउने छैन। सृष्टिकर्ताको अपरिवर्तनीय र उल्लङ्घन गर्न नसकिने अख्तियारको सार यही हो र सृष्टिकर्ताको अद्वितीयपन यही नै हो।
परमेश्वरमा असीम अख्तियार भए पनि उहाँ सैद्धान्तिक, अटल र वचनबद्ध रहनुहुन्छ। त्यसैले उहाँलाई रिस उठाउन सकिन्न र उहाँको अख्तियार अजेय छ। उहाँको अख्तियार सर्वोच्च र सबैमाथि उहाँकै प्रभुत्व प्रशासन भए पनि आफ्नो योजना नष्ट गर्नुहुन्न। आफ्नो सिद्धान्त अनुरूप उहाँ अख्तियारको प्रयोग गर्नुहुन्छ र आफ्नो वचन र योजनालाई पछ्याउनुहुन्छ। स्वर्ग र पृथ्वी परिवर्तन होला, तर परमेश्वरको अख्तियार अपरिवर्तित छ। सबै थोक लोप होलान्, तर त्यो हराउने छैन। उहाँको अख्तियारको वास्तविक सार यही हो, यो रिस उठाउन नसकिने र अपरिवर्तनीय छ। परमेश्वरद्वारा शासित सब थोक उहाँको अख्तियार प्रयोगका सिद्धान्तको पालना गर्छ। उहाँका योजनाहरूबाट कोही मुक्त छैन। कसैले उहाँको अख्तियारको सिद्धान्त परिवर्तन गर्न सक्दैन। स्वर्ग र पृथ्वी परिवर्तन होला, तर परमेश्वरको अख्तियार अपरिवर्तित छ। सबै थोक लोप होलान्, तर त्यो हराउने छैन। उहाँको अख्तियारको वास्तविक सार यही हो, यो रिस उठाउन नसकिने र परिवर्तनीय छ। उहाँको अख्तियारले जो आशिषित छन् सौभाग्यशाली हुन्छन्, त्यो परमेश्वरद्वारा ल्याइएको हो। जो श्रापित छन् ती दण्डित हुन्छन्, उहाँको अख्तियारबाट कोही उम्कन पाउँदैनन्। न त कसैले तिनको कानुन परिवर्तन गर्न सक्छ। उहाँको अख्तियार परिवर्तनद्वारा पनि बदलिन्न, यसका नियमहरूलाई परिवर्तन गर्न सकिन्न। स्वर्ग र पृथ्वी परिवर्तन होला, तर परमेश्वरको अख्तियार अपरिवर्तित छ। सबै थोक लोप होलान्, तर त्यो हराउने छैन।
उहाँको अख्तियारको वास्तविक सार यही हो, यो रिस उठाउन नसकिने र अपरिवर्तनीय छ। त्यसैले सृष्टिकर्ता अद्वितीय हुनुहुन्छ।